म मेरो परिवारलाई कुनै पनि व्यापार व्यवस्थामा अनि सिक्किमको कुनै पनि काम धन्दामा म अगाडि लाउने छुइनँ है। कुनै पनि उहाँहरू आउँदैन। र मैले भनेको छु, मेरो पनि आफ्नो परिवार छ। मैले भनेको छु, मेरो छोरा एकजना तपाईँहरूको आशीर्वादले गर्दाखेरि विधायक भएको छ, विधायक भएको छ। र जुन दिन म सिक्किमको पूर्ण विधायक भएर आउँछ, त्यसै दिन आदित्य गोलेले सिक्किमको विधानसभाबाट उसले राजीनामा दिन्छ। यो कुरामा
प्रेम, शान्ति, मानवीय प्रगति र विश्व भातृत्वको संवाहक डाँफे टिभी। सत्य र तथ्यपरक सूचनाका लागि डाँफे टिभी सब्सक्राइब गर्नुहोस्। नयाँ नयाँ भिडियोहरू अपलोड गरिएको सूचना सुरुमै पाउनका लागि यो घन्टीमा क्लिक गर्नुहोस्। समाचारहरू पढ्नका लागि हाम्रो वेबसाइट dafetv.com मा जानुहोस्।
दर्शकवृन्द नमस्कार। भारतको उत्तरपूर्वी हिमाली राज्य सिक्किमका मुख्यमन्त्री पीएस गोले कारागार मुक्त भएको दिन 10 अगस्तलाई जनमुक्ति दिवसका रूपमा शनिबार मनाइएको छ। गत वर्ष 10 अगस्त 2017 को दिन मुख्यमन्त्री गोले कारागार मुक्त भएका थिए। पूर्व सिक्किमको मार्तम रुम्तेक समष्टि अन्तर्गत मार्चक स्थित बृहस्पति परसाई उच्चतर माध्यमिक विद्यालय मैदानमा आयोजित दोस्रो जनउन्मुक्ति दिवसको अवसरमा आयोजित कार्यक्रममा राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले सम्बोधन गर्नुभएको थियो। यसै विषयका गतिविधिलाई समेटेर आज हामी एउटा समाचार विवरण लिएर आएका छौँ। सिक्किम क्रान्तिकारी मोर्चा एसकेएमले पालन गर्यो जनउन्मुक्ति दिवस। गान्तोक 10 अगस्त। सम्पूर्ण सिक्किमे भोक, गरिबी, बेरोजगार सबै समस्याहरूबाट मुक्त नभएसम्म जनउन्मुक्तिको परिभाषा पूरा हुँदैन। यसर्थ जनमुक्तिको निम्ति सबै एक हुनुपर्छ। सरकार परिवर्तन भए पनि पूर्ण रूपले व्यवस्था परिवर्तन गर्न सबै लागि पर्नुपर्दछ। राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले पूर्व सिक्किमको मार्तम रुम्तेक समष्टि अन्तर्गत मार्चक स्थित बृहस्पति परसाई उच्चतर माध्यमिक विद्यालय मैदानमा आयोजित दोस्रो जनउन्मुक्ति दिवसको अवसरमा आयोजित कार्यक्रममा यस प्रकारको मन्तव्य व्यक्त गरे।
यो कार्यक्रम भइरहेको छ अनि यसैमा मौजुद तपाईँ उपस्थित सम्पूर्ण कार्यकर्तालाई अनि सम्पूर्ण सिक्किमे जनतालाई म यही वचन दिन चाहन्छु, म मेरो परिवारलाई कुनै पनि व्यापार व्यवस्थामा अनि सिक्किमको कुनै पनि काम धन्दामा म अगाडि लाउने छुइनँ है। कुनै पनि उहाँहरू आउँदैन। र मैले भनेको छु, मेरो पनि आफ्नो परिवार छ। मैले भनेको छु, मेरो छोरा एकजना तपाईँहरूको आशीर्वादले गर्दाखेरि विधायक भएको छ, विधायक भएको छ। र जुन दिन म सिक्किमको पूर्ण विधायक भएर आउँछ, त्यसै दिन आदित्य गोलेले सिक्किमको विधानसभाबाट उसले राजीनामा दिन्छ। यो कुरा म तपाईँलाई भन्न चाहन्छु, जुन दिन म पूर्ण रूपले सिक्किम विधानसभामा विधायक भएर आउँछु, त्यसै दिन आदित्य गोलेले सोरेङ निर्वाचन क्षेत्रबाट विधायकको रूपमा उसले रिजाइन दिएर बाहिर बस्नेछ, बाहिर बस्नेछ।
मुख्य अतिथिको आसनबाट बोल्दै मुख्यमन्त्री एवं सिक्किम क्रान्तिकारी मोर्चा अध्यक्ष पीएस तामाङले भने, हिजोको 25 वर्ष कुव्यवस्थालाई परिवर्तन गर्ने सोच लिएर एसकेएम सरकारमा आएको हो। यसर्थ परिवर्तन गर्न सरकारमा आएपछि एसकेएमले दिएको वचन पूरा गर्छ। हिजोको सरकारमा जस्तो परिवारवाद लागू गरिनु हुँदैन। यसर्थ व्यवस्था नै परिवर्तन गर्ने सोचलाई कार्यान्वयन मबाटै गर्नेछु। तिनले प्रतिबद्धता व्यक्त गर्दै भने, म मेरो परिवारका कुनै पनि सदस्यलाई पूर्व सरकारकालमा गरिने परिवारवादमा जस्तै व्यापार, नोकरी अनि राजनीतिमा ल्याउँदिन। संयोगले मेरो छोरा आदित्य गोले विधायक भएका छन्, तर जुन दिन म निर्वाचित विधायक हुनेछु, मेरो छोराले सोरोङ च्याखुङ समष्टिबाट विधायकको पदबाट राजीनामा दिनेछन्। म जनताको सेवा गर्न आएको हुँ अनि परिवारले पनि जनताकै सेवा गर्नेछ। सरकारका अन्य मन्त्रीहरूलाई पनि आह्वान गर्दै तिनले अझ भने, सरकारका मन्त्रीहरूले पनि परिवारवादलाई प्राथमिकता दिनु हुँदैन। कार्यकर्ताहरूलाई माथि पुर्याउने होइन, गरिब जनतालाई न्याय दिने काम गर्नुपर्छ। कुनै पनि सेवामा प्राथमिकता दिने हो भने गरिब जनतालाई प्राथमिकता दिइनुपर्दछ। एसकेएम सरकार आफ्नो परिवारलाई चेप्न आएको होइन, सम्पूर्ण सिक्किमेलाई चेप्न आएको हो। गरिब जनताको समस्यालाई प्राथमिकता दिएर सबैले पहल गरेर सम्पूर्ण समस्या समाधान भएपछि मात्र जनउन्मुक्ति दिवसको परिभाषा पूरा हुनेछ। 10 अगस्त 2017 को दिनलाई स्मरण गर्दै तिनले भने, त्यस समय जिल्ला अदालत परिसरमा जुन समर्थकहरूको आफ्नो मनोबल देखेँ, त्यो देखेर नै मैले एउटा पीएस गोलेलाई थुन्दा केही हुँदैन, पीएस गोलेलाई थुन्दा क्रान्तिलाई रोक्न सकिँदैन भन्ने देखेँ। यहाँ हजारौं पीएस गोले जन्मिसकेका छन्। बिस्तारै ती हजारौं पीएस गोले लाखौंमा परिणत भए अनि सिक्किमे इतिहासमा परिवर्तन ल्याइ छाडे। म रोङ्गे कारावासमा हुँदा ती क्रान्तिको गतिमा कमी देखिएन। यो समय मेरा विधायकद्वय कुङ्गा निमा लेप्चा अनि सोनाम लामाले दाहिने अनि देब्रे हातको रूपमा काम गरे। परिवर्तनको निम्ति प्रत्यक्ष अनि परोक्ष रूपमा सहयोग गर्ने सम्पूर्ण सिक्किमे जनताप्रति म धन्यवाद दिन चाहन्छु। त्यो एक वर्ष मलाई ईश्वरले वरदानकै रूपमा दिए। मैले एक वर्षे कारावासलाई सधैँ सकारात्मक रूपमा लिएँ। जनताले पनि पार्टी अध्यक्ष अनि कार्यकर्ता दुवैको जिम्मेवारी उठाए। आज म जुन स्थानमा छु त्यो मेरो कारणले होइन, सम्पूर्ण सिक्किमेको प्रतिबद्धताको कारणले छु। पीएस गोले मात्र शून्य छु। शून्य जति नै थपिए पनि शून्य नै हुन्छ, तर जनता एक हो। म एउटा शून्यको अघि एक थपिदिए 10 हुन्छ, पाँचवटा शून्यको अघि एक थपिदिए 1 लाख हुन्छ। यसर्थ व्यवस्था परिवर्तन गर्न सिक्किमे जनता प्रतिबद्ध रहेको हुनाले 25 वर्षे शासनलाई समाप्त गर्न सक्यो। यसको निम्ति पीएस गोलेको भन्दा जनता प्रतिबद्ध थियो। सबैले सोचे निश्चित रूपमा व्यवस्थामा परिवर्तन आउने प्रतिबद्धता गर्दै तिनले भने, 21 डिसेम्बर 2009 मा रोलु मन्दिरमा परिवर्तनको निम्ति कसम खाएको थिएँ। त्यस समय मानिसहरूले पवन चामलिङले पैसाले किन्ने धेरैको मन्तव्य थियो, तर मैले गोलेलाई किन्ने चामलिङको ढिकुटीमा पैसा छैन, लान्छ भने लास बनाएर लान्छ भनेको थिएँ। मलाई किन्न सकेन। पूर्व सरकारले 99% पेयजल सरबराह राज्यमा भइसकेको रिपोर्ट पुर्याएको छ। अब केन्द्र सरकारले केवल 1% मात्रै कोष दिनेछ, तर हामीले केन्द्र सरकारलाई यसबारे विस्तृत जानकारी गराएका छौँ। केन्द्र सरकारले यसबारे हामीलाई सहयोग गर्ने भएको छ। पूर्व सरकारले ढाँटको राजनीति मात्र गरेको थियो। हालसम्म विपक्षमा रहेर पनि तिनीहरूसँग कुनै मुद्दा नहुँदा सरकारको सामना गर्न नसकेर बजेट अधिवेशनमा उपस्थित भएनन्। केवल एसडीएफका दुई विधायकले सिक्किमे जनताको हितमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै सरकारको समर्थन जनाएर जनहितको कार्य गरे। सरकारमा हुँदा तिनीहरूले ढाँटे अनि विपक्षमा बसेर पनि ढाँटे। आज आएर 6 महिनापछि सरकार हाम्रो भन्दैछन्, तर पोकलोक कामराङबाट हेर्दा त्यो देखिएन। त्यहाँ धेरै गरिबहरू रहेको देखेँ। मुख्यमन्त्रीले गरिबहरू बनाएर गरिबलाई पैसा दिएर भोट जित्छु भन्ने सोच राखेर कार्य गरे, तर हिजोको पोकलोक कामराङबाट एसकेएममा सामेल हुने दृश्यले त्यहाँ एसकेएमको जित निश्चित रहेको स्पष्ट भएको छ। यसैगरी मार्तम रुम्तेकका जनताले पनि पेनाल्टी हिर्काउने अवसर पाएको छ। यसर्थ अब पेनाल्टी मिस गर्नु हुँदैन। सबैले सोचे निश्चित रूपमा व्यवस्थामा परिवर्तन गर्न सक्ने प्रतिबद्धता व्यक्त गर्दै तिनले अझ भने, अधिकारीहरूले जनताको सेवा गर्न 10 देखि 4 बजेसम्म होइन, समस्या लिएर आएका जनता नसकिएसम्म कार्य गर्नुपर्दछ। विशेष गरी खण्ड विकास अधिकारीहरू सोझै जनतासँग सम्पर्कमा हुन्छन्, तिनीहरूबाटै यो सोचको पहल गरिनुपर्छ। नोकरशाहहरूलाई आह्वान गर्दै तिनले भने, जनताको हितमा सबैले काम गर्नुपर्छ।
कुनै पनि निर्णयलाई गलत दृष्टिकोणले हेर्नु हुँदैन, जनताको हितमा साथ दिनुपर्छ। हामी कुनै पनि निर्णय लिँदा पार्टीलाई सोधेर काम गर्नेछौँ। नयाँ सरकारले पुरानो सरकार जस्तै ढाँटको राजनीति नगर्ने स्पष्ट गर्दै तिनले भने, घोषणापत्रमा उल्लेखित सबै वचन हामी 5 वर्षभित्र पूरा गर्नेछौँ। कर्मचारीहरूको रोकिएको बढपैसा हामीले एकैपटकमा दिने घोषणा गरेका थियौँ। हालै बजेट अधिवेशनमा यो घोषणा गरिसकेका छौँ। यसका साथै मुख्यमन्त्री आवास योजनालाई अब नाम परिवर्तन गरेर सिक्किम आवास योजना नामाङ्करण गरिनेछ। यसमा घरसँगै आवश्यक सामग्रीहरू दिनेछौँ। यसको निम्ति सम्बन्धित प्रतिनिधिहरूले गरिब जनताको नाम उठाउनु पर्दछ। गरिबलाई दिउँ भन्ने सोच राख्नुपर्छ। सरकारले गरिबहरूको घर बढोत्तरी अनि मर्मतीको निम्ति 16 करोड राशि छुट्याएको छ। वृद्ध भत्ता र सबै उमेरका विधवा भत्ता सबैलाई दिने योजना बनाइएको छ। अर्कोतिर सिक्किम दार्जिलिङ विलयको कुराबारे विपक्षीले अफवाह फैलाइरहेको विषयबारे बोल्दै तिनले भने, कुनै पनि अवस्थामा सिक्किम राज्य अन्य राज्यसँग विलय हुन दिने छैनौँ। कुर्ची छाड्छौँ तर विलयको निम्ति सम्झौता गर्ने छैनौँ। यसको निम्ति 6 अगस्टको दिन नै सदनमा गृहमन्त्री अमित शाहले 371 धारा सुरक्षित रहेको, यसबारे कुनै खतरा नरहेको स्पष्ट बताइसकेका छन्। यस कार्यक्रममा चारै जिल्लाका सयौं परिवारले एसकेएमको झण्डा ग्रहण गरे। यस अवसरमा राज्यका मुख्यमन्त्री एवं एसकेएम अध्यक्ष पीएस गोलेले सबैलाई खादार्पण गरेर स्वागत जनाए।
प्रेम, शान्ति, मानवीय प्रगति र विश्व भातृत्वको संवाहक डाँफे टिभी। सत्य र तथ्यपरक सूचनाका लागि डाँफे टिभी सब्सक्राइब गर्नुहोस्। नयाँ नयाँ भिडियोहरू अपलोड गरिएको सूचना सुरुमै पाउनका लागि यो घन्टीमा क्लिक गर्नुहोस्। समाचारहरू पढ्नका लागि हाम्रो वेबसाइट dafetv.com मा जानुहोस्। तपाईहरूलाई हाम्रा भिडियो तथा कार्यक्रमहरू कस्तो लाग्छ कृपया सभ्य भाषामा कमेन्ट गर्नुहोस्। हामी तपाईँको सल्लाह तथा सुझावको सदैव कदर गर्नेछौँ।